आजकै दिन दाङ, स्याङ्जा र सोलुखुम्बुको सैन्य ब्यारेक आक्रमण गरेर सुरु गरेको जनमुक्ति सेनाको यात्रामा सयौं युद्धका मोर्चाहरू लडेर संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने काम भयो। 2063 सालपछि क्रान्तिका नेतृत्वहरू ढाडमा टेकेर टाउकोमा हान्ने नारासहित सहर पसे, तर हाम्रो ढाडलाई भर्याङ बनाउँदै सत्ताको चासनीमा डुबे।
हिजोका ती बागीहरू जसले आफ्नो विद्रोही भाषणहरूको जोशले गरिब किसानहरूलाई मोहित बनाएका थिए, आज ती किसानहरूको दुःख कष्टका ढाडमा चढेर झिलिमिली निजी कम्पनी र एनजिओका मालिक बनेका छन्। बेपत्ता भएकाहरूको आमा बुवाले, श्रीमतीहरूले, छोराछोरीले आज पनि ती बेपत्ता भएका जनमुक्ति सेनाहरूलाई, ती क्रान्तिकारी योद्धाहरूलाई पर्खिरहेका छन्। त्यसको जवाफ प्रचण्ड र बाबुरामले दिनुपर्छ कि पर्दैन? वास्तवमा पुरानो सत्तालाई, पुरानोको सत्ताको ढाडमा चढेर टाउकोमा हिर्काउने भनेको होइन रहेछन्। जनमुक्ति सेनाको ढाडमा चढेर जनमुक्ति सेनाको टाउकोमा हिर्काउने भनेका रहेछन्। आज हामी बुझ्दैछौँ त्यो कुरा।
हिजो ज्यानै दिएर लड्ने जनमुक्ति सेनाका लडाकुहरू आज धेरैजसो बेरोजगार छन्, खाडीको मुलुकहरूमा छन् र दुखी भएर बाँच्नु परिराखेको छ। हामी सँगसँगै हिँडेकाहरू आज राजनीतिक भाषण किन हिजो जनताको छातीमा हात राखेर बोली बोल्नेहरू आज जनता बिर्सन्छन्। हामीले देख्यौँ जनयुद्धको सबैभन्दा ठुलो मूल्य चुकाउने जनता भए, तर फाइदा उठाउने थोरै नेताहरू मात्र भए। खासमा जनयुद्ध लड्नुको मूल उद्देश्य भनेको चाहिँ सुशासन, समृद्धि, मुख्यतः घाँस बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारको निम्ति थियो। त्यो चाहिँ अधुरो भएको हुनाले फेरि जुर्माउनु पर्छ भन्ने हाम्रो चाहिँ मूल उद्देश्य रहेको छ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
माओवादी नेतृत्वको आह्वानमा भएको जनयुद्धको दौरान विक्रम सम्वत 2058 साल मङ्सिर 8 गते औपचारिक रूपमा घोषणा गरेको जनमुक्ति सेना स्थापनाको अवसरमा आफ्नो प्राण आहुति दिएर वर्तमानको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नुहुने शहीद अङ्गभङ्ग भएका बेपत्ता लगायतलाई स्मरण गर्दछौँ। आजकै दिन दाङ, स्याङ्जा र सोलुखुम्बुको सैन्य ब्यारेक आक्रमण गरेर सुरु गरेको जनमुक्ति सेनाको यात्रामा सयौं युद्धका मोर्चाहरू लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने काम भयो। हामी पूर्व लडाकुहरूको रगत, पसिना, आँसु र बलिदानले नयाँ नेपालको सपना देखेका थियौँ। गाउँका गरिब किसान उठेका थिए, दलित, जनजाति, श्रमिक, युवा युवती सबै उठेका थिए। कसैले बन्दुक बोक्यो, कसैले खाना पकायो, कसैले रातभर पहरा दियौँ। त्यो क्रान्ति हामीले लडेका थियौँ। तर 2063 सालपछि क्रान्तिका नेतृत्वहरू ढाडमा टेकेर टाउकोमा हान्ने नारासहित सहर पसे, तर हाम्रो ढाडलाई भर्याङ बनाउँदै सत्ताको चासनीमा डुबे। सिंहदरबार छिरेसँगै हाम्रा सपनाहरू तुहाउने काम भयो। हिजो ज्यानै दिएर लड्ने जनमुक्ति सेनाका लडाकुहरू आज धेरैजसो गरिबी, बेरोजगार, दुखीमा बिर्सिएका छन्। सत्ताले क्रान्तिलाई मार्दै, बहिरो बनाउँदै र व्यक्तिगत स्वार्थमा लिप्त बनाउँदै लगेको छ। हिजो हामीले क्रान्तिका लागि लडेका वीरताका गाथाहरू आज लज्जाको विषय बनेको छ। हाम्रा क्रान्तिका नायक प्रचण्ड, पुष्पकमल दाहाल भएका छन्, पटक पटक प्रधानमन्त्री भए, शक्तिको केन्द्रमा छन् र हिजो बदल्ने प्रतिज्ञा गरेको राज्य दलदलमा फसेका छन्। बाबुराम भट्टराई क्रान्तिको बाटोबाट हटेर उदारवादको प्रवक्ता हुँदै क्रान्तिका पीडाहरू नसुन्ने बहिरा भएका छन्। आज हाम्रो पूर्व लडाकुहरू क्रान्तिका नेतृत्वहरूलाई प्रश्न गर्न भेला भएका छौँ। क्रान्तिको दौरान दिएका मुक्तिका बाचाहरू किन झुटो आश्वासनमा परिणत हुँदैछ? किन क्रान्तिका नायकहरू विश्वासघाती भए? ज्यानको आहुति दिन तयार जनमुक्ति सेनाहरूको किन धोकाको महसुस गरिरहेका छन्? हिजोका मुक्तिदाताहरू आज कसरी नयाँ बुर्जुवा बने?
आज पूर्व लडाकुहरू जनमुक्ति सेना स्थापना दिवसको दिन दुःखद इतिहास केवल दोषारोपणका लागि होइन, हामी फेरि उठ्न सक्छौँ, फेरि परिवर्तनको आवाज बन्न सक्छौँ, क्रान्तिलाई जनताको हातमा फर्काउन सक्छौँ र सिंहदरबारमा कैद भएको क्रान्तिलाई गाउँको भकारीमा, दलितको आँगनमा, मजदुरको हातमा, युवाको सपनामा फर्काउन सक्छौँ भन्नका लागि भेला भएका छौँ। हामीले लडेको जनयुद्ध असफल भएको होइन, असफल पारिएको हो। त्यसैले नेताहरूलाई होइन, आफ्नै बलिदानलाई सम्मान गर्ने कुर्सीलाई होइन, जनताको पेट र भविष्यलाई प्राथमिकता दिने दलित, आदिवासी, जनजाति, किसान, मजदुर र युवाको आवाजलाई केन्द्रमा ल्याउन लागि परौँ।
हामी आज 24 वर्ष जनमुक्ति सेना स्थापनाको 24 वर्ष पुरा भएर 25 वर्ष पुगेको अवसरमा छौँ। हुन त जनमुक्ति सेना भनेको 2007 सालको क्रान्ति गर्नको लागि भारतमा स्थापना भएको थियो। तिनका नेताहरू जीबी याक्थुङबा लगायत पूर्णसिंह खवास, जीबी याक्थुङबा, त्यसपछि श्यामकुमार तामाङहरूले स्थापना गरेका थिए जनमुक्ति सेना, जसले 2007 सालको क्रान्ति गरेको थियो। पछि माओवादीले त्यसलाई पुनर्गठन गरेको थियो। तर आज हामी माओवादी जनमुक्ति सेना जुन 2058 साल मङ्सिर 8 गते स्थापना भएको थियो र त्यो दिन उद्घोष गर्नको लागि 3 ठाउँमा आक्रमण गरिएको थियो। त्योमध्ये सोलुको आक्रमण चाहिँ सफल भएन, तर बाँकी ठाउँमा आक्रमण गरेर सुरु भएको थियो। यस्ता क्रान्तिहरू प्रारम्भमा नेपाली कम्युनिस्ट आन्दोलन संसारभरि जस्तै प्रारम्भमा एकदम उत्साहका साथ सबैजनाले आशा गरेका थिए। 47 सालमा भर्खर क्रान्ति भएपछि, परिवर्तन भएपछि पनि 52 सालमा आह्वान गर्दाखेरि जनताहरू सहभागी भएका थिए। मजदुर, किसान, गरिबहरूले अपेक्षा र आशा गरेका थिए। तर यस्ता क्रान्तिहरूपछि, विशेष गरी कम्युनिस्ट मार्क्स समाजवादी क्रान्तिहरूपछि संसारको बारेमा, संसारभरिको क्रान्तिकारीहरूको अवस्थाको बारेमा एकजना दक्षिण अमेरिकाका मार्क्सवादी सिद्धान्तकार हुनुहुन्छ अल्भारो गार्सिया लिनेरा। उहाँ पछि बोलिभियाका उपराष्ट्रपति पनि हुनुभयो। सानैमा उहाँ कम्युनिस्ट हुनुभएको थियो। त्यसपछि उहाँले पछि कम्युनिस्ट सिद्धान्तमा उहाँको एकदम राम्रो दखल राख्नुभयो। उहाँले एउटा प्रसङ्ग उठाउनु भएको छ, म यो प्रसङ्ग यहाँ जोड्न चाहन्छु। आज नेपालको प्रसङ्गसँग यो मिल्ने मेल खाने भएको छ। आजका नेपालका क्रान्तिकारी कम्युनिस्ट नेतृत्वहरूको सन्दर्भमा यो मेल खाने भएकोले मैले यहाँ उहाँलाई ल्याउन जोड्न चाहेँ। उहाँ के भन्नुहुन्छ भने हिजोका क्रान्तिकारीहरू आज नयाँ बुर्जुवा बनेका छन्। उहाँकै शब्दमा ठ्याक्कै भन्ने भने, yesterday's rebel who captivate the poor peasants with the fury of their subversive languages today find themselves at the helm of dazzling private companies and NGO that continues to ride the martyred back of the same peasants previously summoned. Russia, China, Poland, El Salvador, Nicaragua, communist and socialist parties, armed and unarmed vanguards without the soul this day no longer orient any inputs of social redemption, nor do they symbolize any communist commitment to just and fair dissatisfaction. They symbolize the massive historical shame. अर्थात् हिजोका ती बागीहरू जसले आफ्नो विद्रोही भाषणहरूको जोशले गरिब किसानहरूलाई मोहित बनाएका थिए, आज ती किसानहरूको दुःख कष्टका ढाडमा चढेर झिलिमिली निजी कम्पनी र एन्जिओका मालिक बनेका छन्। रुस, चीन, एल साल्भाडोर, निकारागुआ कम्युनिस्ट र समाजवादी पार्टीहरू सशस्त्र र निशस्त्र अग्रदस्ताहरू, भेङ्गार्ड्सहरू आज आत्मविहीन भइसकेका छन्। अब उनीहरू कुनै सामाजिक मुक्तिको चाहना प्रतिनिधित्व गर्दैनन्, न त न्याययुक्त असन्तोषप्रति कुनै प्रतिबद्धता। अब उनीहरू एक विशाल ऐतिहासिक धोका बनेको छ। नेपालको सन्दर्भमा आज प्रचण्डजी हिजो उहाँले लड्नु भएको, उहाँको वर्ग दुश्मनको रूपमा करार गर्नुभएको एमालेका सारथीहरूलाई बोकेर पार्टी निर्माण गर्न लाग्नु भएको छ। उहाँ जनमुक्ति सेनाहरूलाई शहीद बनाउने, घाइते बनाउने, बेपत्ता बनाउने, अङ्गभङ्ग बनाउनको लागि युवाहरूलाई उद्वेलित गर्ने बाबुरामजी आज नयाँ शक्ति पार्टी बनाएर आफ्नो करियर बनाउन लाग्नु भएको छ। नवउदारवादको ठेकेदार हुनुभएको छ उहाँ। यो नेपालको मात्र, नेपालको प्रसङ्ग मिल्ने भएको हुनाले मैले यहाँ ल्याएको हो, किनभने तिनै हिजोका क्रान्तिकारी नेतृत्वहरू आज एनजिओका मालिक भएका छन्। तपाईँ देख्नुहुन्छ कम्युनिस्ट आन्दोलनमा नेपाली नेकपा एमाले सबभन्दा धेरै के अरे एनजिओका मालिक, के अरे एनजिओ सञ्चालन गर्छ नेकपा एमाले। ठेकदार, आजका ठेकदारहरू, आजका निजी कम्पनीका मालिकहरू आज कुन चाहिँ कम्युनिस्ट नेताका घर घरमा, कसको घर घरमा कम्युनिस्टका नेताहरू बसिरहेका छन् तपाईँ हामीलाई थाहा छ। बेपत्ता भएकाहरूको आमा बुवाले, श्रीमतीहरूले, छोराछोरीले आज पनि ती बेपत्ता भएका जनमुक्ति सेनाहरूलाई, ती क्रान्तिकारी योद्धाहरूलाई पर्खिरहेका छन्। त्यसको जवाब प्रचण्ड र बाबुरामले दिनुपर्छ कि पर्दैन? सिंहदरबार छिरेपछि के उहाँहरूको जिम्मेवारी पुरा भयो? पटक पटक प्रधानमन्त्री भएपछि आफ्ना सन्तानको राजनीतिक करियर लेगेसी ठिक गराएपछि के जनमुक्ति सेनाहरूको सबै ठिक भए? हिजोका क्रान्तिकारी योद्धाहरूको सपना पुरा भयो कि नयाँ पार्टीमा लागेपछि, नयाँ पार्टी खोलेर, नयाँ शक्ति खोलेर हिँडेपछि पुराना क्रान्तिको सपना पुरा भयो? त्यस्तो भयो? किन त्यो भएन? किनभने यो संसारभरिको समाजवादी कम्युनिस्ट क्रान्तिको रोग हो। त्यो रोग भनेको भौतिकवादी अग्रदस्तामा आधारित पार्टी बनाउने र सर्वसत्ता केन्द्रीकरणको नाममा शक्ति केन्द्रीकरण गर्ने र त्यो शक्तिलाई, त्यो केन्द्रित भएको शक्तिलाई आफ्नो व्यक्तिगत राजनीतिक र आर्थिक जीवन उकास्नको लागि, आफ्ना सन्ततिहरूलाई, सात पुस्ता पुग्ने सन्ततिलाई को जीवन सुरक्षाको लागि त्यसको दोहन गर्ने, ती क्रान्तिकारीहरूको ढाडमा चढेर दोहन गर्ने काम भएको छ। हाम्रा क्रान्तिकारी साथीहरूलाई हिजो काठमाडौँ छिर्दै गर्दा प्रचण्डहरूले भनेका थिए ढाडमा चढेर टाउकोमा हिर्काउने, वास्तवमा सही भनेका रहेछन्। वास्तवमा पुरानो सत्तालाई, पुरानोको सत्ताको ढाडमा चढेर टाउकोमा हिर्काउने भनेको होइन रहेछन्, जनमुक्ति सेनाको ढाडमा चढेर जनमुक्ति सेनाको टाउकोमा हिर्काउने भनेका रहेछन्। आज हामी बुझ्दैछौँ त्यो कुरा। र यो यसरी जनमुक्ति हजारौँजना शहीद बनाएर, शहीदको खेती गरेर, हजारौँलाई अङ्गभङ्ग बनाएर, हजारौँलाई बेपत्ता बनाएर, यसरी शहीदको खेती गरेर आज जनमुक्ति सेनालाई यसरी छोडेर गरिबीमा, बेरोजगारीमा, अरबको खाडीमा जानुपर्ने बाध्य बनाएर, समाजबाट तिरस्कृत हुन बाध्य बनाएर, समाजबाट विच्छेद गराएर, जराबाट विच्छेद गराउने अनि आफू चाहिँ नयाँ पार्टी खोल्दै हिँड्ने, यो कदापि क्षम्य हुने छैन। यो नेपाली क्रान्तिको लागि सबैभन्दा धोका हो, विश्वासघात हो। ती मजदुर, किसान, आदिवासी जनजाति, मधेसी जसले त्यो क्रान्तिलाई, नेपालको क्रान्तिलाई, क्रान्तिबाट आशा गरेका थिए, अपेक्षा गरेका थिए, तिनीहरूमाथिको धोका हो, विश्वासघात हो। त्यसैले हिजो प्राण आहुति दिने ती तमाम शहीदहरूप्रति हामी नमन गर्दछौँ। ती घाइते, ती बेपत्ता भएकाहरूलाई हामी आज स्मरण गर्छौँ र उहाँहरूको योगदानको उच्च सम्मान गर्दछौँ। र हामी भन्छौँ ती जनमुक्ति सेनाहरू जसले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि लडे, उहाँहरू सच्चा क्रान्तिकारी हुन्। बाँकी तर नेतृत्व धोकादारी भयो, नेतृत्वको धोकेबाज भयो भन्दैमा तिनीहरूको क्रान्तिको योगदानलाई हामीले अवमूल्यन गर्न मिल्दैन साथी हो। हिजो गरेका ती क्रान्तिहरू, ती सपनाहरू र योगदानको हामी उच्च मूल्याङ्कन गर्दै हामी अब नयाँ भविष्यको लागि लड्नको लागि आह्वान गर्दछौँ। ती क्रान्तिकारीहरूलाई को ढाडमा, ती क्रान्तिकारीहरूको ढाडमा चढेर आज सत्तामा पुगेकाहरू पार्टी बनाउन र आफ्ना सन्ततिको भविष्य रक्षा गर्न लागेकाहरूलाई पनि हामी यही चेतावनी दिन चाहन्छौँ, इतिहासले तिमीहरूलाई कहिले पनि छुट दिने छैन। इतिहासले तिमीहरूको यो धोकाको, यो विश्वासघातको मूल्याङ्कन गर्नेछ र त्यो प्रत्येक धोका र प्रत्येक क्रान्तिपछि ती प्रत्येक क्रान्तिकारी योद्धाहरूले तिनका रगतले पसिनाले आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जसले धोका दिएका छन् तिनीहरूलाई इतिहासको कठघरामा हामी उभ्याउनेछौँ र त्यसका लागि हामी सबैलाई राष्ट्रिय मुक्ति क्रान्तिमा लामबद्ध हुन हार्दिक आह्वान गर्दछौँ। धन्यवाद।
क्रान्ति विश्वासघात र नेपालको माओवादी अनुभवबाट सिक्नुपर्ने पाठ अथवा माओवादी आन्दोलनको अनुभवबाट सिक्नुपर्ने पाठ भनेर केही बुँदाहरू, केही विषयहरू चाहिँ म यहाँहरूसम्म चाहिँ प्रस्तुत गर्न चाहन्छु। त दाजुभाइ तथा दिदीबहिनीहरू, क्रान्तिका साथीहरू, आज म तपाईँहरू सामु एउटा कडा तर अत्यन्त जरुरी सत्य लिएर आएको छु, उभिएको छु। यो सत्य हाम्रै इतिहासको रगत, पसिना, आँसु र बलिदानमा लेखिएको सत्य हो। हामीले एक दिन क्रान्ति गरेको थियौँ। हामीले नयाँ नेपालको सपना देखेका थियौँ। गाउँका गरिब किसान उठेका थिए, दलित, जनजाति, श्रमिक, युवा युवती सबै उठेका थिए। कसैले बन्दुक बोक्यो, कसैले खाना पकायो, कसैले रातारात पहरा दियो। त्यो क्रान्ति कसले चलायो? नेताहरूले मात्र होइन, हामी सबै जनताहरूले चलाएका थियौँ। तर दाजुभाइ तथा दिदीबहिनीहरू, 2063 पछि के भयो? क्रान्तिको नेतृत्व सहरको सत्तामा पुग्यो। उनीहरू सिंहदरबार पस्दा हाम्रो सपना भने फेरि गाउँमा रोकियो, बस्तीमै रोकियो, गरिबीमै रोकियो। हिजो ज्यानै दिएर लड्ने जनमुक्ति सेनाका लडाकुहरू आज धेरैजसो बेरोजगार छन्, खाडीको मुलुकहरूमा छन् र दुखी भएर बाँच्नु परिराखेको छ। हामी सँगसँगै हिँडेकाहरू आज राजनीतिक भाषण गर्दै सत्तामा पुगेका छन्। यसरी यस्तो किन हुन्छ? किन हिजोका विद्रोहीहरू आजका पावरवालाहरू बन्छन्? किन हिजो जनताको छातीमा हात राखेर बोली बोल्नेहरू आज जनता बिर्सन्छन्? कारण एकदमै सरल छ साथीहरू। शक्ति जब केही हातमा थुनिन्छ, क्रान्ति बिस्तारै मर्दै जान्छ। जनताको आवाज सुन्न नसक्ने पार्टी कसरी जनताको दुःख बोक्छ? हामीले देख्यौँ, जनयुद्धको सबैभन्दा ठुलो मूल्य चुकाउने जनता भए, तर फाइदा उठाउने थोरै नेताहरू मात्र भए। तर दिदीबहिनी तथा दाजुभाइहरू, यो दुःख इतिहास केवल दोषारोपणका लागि मात्र होइन, यो इतिहासबाट सिक्नको लागि हो। हामी फेरि उठ्न सक्छौँ, हामी फेरि आवाज बन्न सक्छौँ, हामी फेरि क्रान्तिलाई जनताको हातमा फर्काउन सक्छौँ। क्रान्ति सिंहदरबारमा बन्द हुनुपर्ने होइन। गाउँ घर, दलितको आँगनमा, मजदुरको हातमा, युवाको हातमा र सम्पूर्ण जनताको सपनामा चाहिँ बाँच्नुपर्छ। आज म भन्न चाहन्छु, जनयुद्ध असफल भएको होइन, राजनीतिक जनताको सपना असफल पारेको हो। त्यसैले अब यो समय आएको छ, नेताहरूलाई होइन, आफ्नै बलिदानलाई सम्मान गर्ने राजनीति बनाउने, कुर्सीलाई होइन, जनताको पेट र भविष्यलाई प्राथमिकता दिने राजनीतिक बनाउने। यदि हामीले फेरि जनताको आत्मा नै राजनीति निर्माण गऱ्यौँ भने, यदि हामीले फेरि दलित, जनजाति, किसान, मजदुर र युवाको आवाजलाई केन्द्रमा ल्यायौँ भने तब मात्र साथीहरू, जुन नेपालको लागि जनयुद्ध लडियो, त्यही नयाँ नेपालको खासमा जनयुद्ध लड्नुको मूल उद्देश्य भनेको चाहिँ सुशासन, समृद्धि, मुख्यतः घाँस बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारको निम्ति थियो। त्यो चाहिँ अधुरो भएको हुनाले फेरि जुर्मुनाउनु पर्छ भन्ने हाम्रो चाहिँ मूल उद्देश्य रहेको छ। मुख्यतः नेपालमा कम्युनिस्ट पार्टीहरू वा विश्वमा मैले गरेको अनुभव चाहिँ के छ भन्नुहुन्छ भने, कम्युनिस्ट पार्टीहरूले विद्रोह चाहिँ गर्न सक्छ तर सत्ताको व्यवस्थापन गर्न सक्दैन भन्ने चाहिँ मैले चाहिँ देखिराखेको छु। यो मेरो अनुभव पनि हो। सायद दार्शनिकहरूले पनि, कम्युनिस्ट दार्शनिकहरूले एउटा कमजोरी चाहिँ गरेको छ। त्यो भनेको चाहिँ कम्युनिस्टहरूले के भन्छ भन्नुहुन्छ भने एकता, सङ्घर्ष र रूपान्तरण भन्छ क्या। कम्युनिस्टहरूको दर्शनको मूल कुरा यो छ। तर एकता, सङ्घर्ष र रूपान्तरणले के गर्दो रहेछ भने विद्रोह चाहिँ जन्माउँदो रहेछ। तर त्यसले सत्ताले व्यवस्थापन गरेर जनताको पक्षमा काम गर्ने, सुशासन र समृद्धि ल्याउनको लागि चाहिँ त्यसले चाहिँ भूमिका नखेल्दो रहेछ त्यो दर्शनले। त्यसकारण त्यो दर्शनमा त्रुटि छ भन्छु मैले चाहिँ। एकता, सङ्घर्ष र रूपान्तरण होइन कि एकता, सहअस्तित्व र रूपान्तरण अबको युगको आवश्यकता हो। त्यसकारण के हो भने अहिले जति पनि कम्युनिस्ट फिलोसफी फेल भइरहेको छ विश्वभरि, त नेपालमा पनि यो फिलोसफीले चाहिँ काम गर्दैन। अब चाहिँ किया मैले देखेको चाहिँ कि त कम्युनिस्टहरूले चाहिँ नयाँ फिलोसोफीको विकास गर्नुपर्छ, चाहिँ देशलाई चाहिँ सही दिशातर्फ लैजान सक्छन्, होइन भनेदेखि यही तरिकाले चाहिँ कम्युनिस्टहरूले चाहिँ विद्रोह मात्र मचाउने तर सत्ताको व्यवस्थापन गर्न नगर्ने अवस्था रहिरहन्छ। त्यसकारण नेपालमा अहिले जुन जति पनि क्रान्ति र बलिदान भयो, अहिले भर्खर जेनजीको आन्दोलन पनि भयो, योभन्दा 7 साल 46 सालदेखि लिएर 62, 62, 63देखि लिएर जनयुद्ध जो भयो, यी सबै भइसके पछाडि पनि चाहिँ नेपालमा मैले देखेको कुरा के छ भन्नुहुन्छ भने तीनवटा शक्तिहरू यो परिवर्तनलाई रोक्न चाहन्छन्, समृद्धिलाई रोक्न चाहन्छन् र चाहिँ विकासलाई चाहिँ बाधा गर्न चाहन्छन् भन्ने चाहिँ मेरो अनुभवले चाहिँ भन्छ। तपाईँहरूको अनुभवले के भन्छ मलाई थाहा छैन। नेपालको हकमा चाहिँ मैले अघि पनि भनिसकेँ, कम्युनिस्टहरूको फिलोसफीले रोक्छ नै, सँगसँगै काङ्ग्रेस र राजावादी यो तीनवटा शक्ति नेपालको लागि चाहिँ अलिकति बाधक घातक हो कि भन्ने चाहिँ मैले एउटा अनुभव गरेको हुनाले चाहिँ यहाँसम्म चाहिँ भन्न चाहन्छु कि अब नेपाललाई विकास गर्न चाहने हो भने यी रोगहरूलाई पनि उपचार गर्नुपर्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।